भारतका अत्यन्तै चर्चित ती डाकु थिए। को थिए त भन्दा सुल्तान सिंह डाकु भन्ने थिए, जो उनको कथा निकै महत्त्वपूर्ण छ। मित्रहरू, ती डाकुलाई धेरैभन्दा धेरै चोरी भइसकेपछि अथवा गरिसकेपछि उनलाई मृत्युदण्डको सजाय दिइन्छ र जब मृत्युदण्डको सजाय दिइसकेपछि उनलाई यस्तो ठाउँमा राखिन्छ र उनलाई सोधिन्छ कि त्यहाँको सरकारले तिमी कसरी चोरी गर्न पुग्यौ, भोलि त तिमीलाई आत्महत्या अथवा तिमीलाई जुन सुलीमा चढाइँदैछ अथवा फाँसीमा चढाइँदैछ, भन तिम्रो इच्छा चाहिँ के थियो, त्यो इच्छा पुरा गर भनेर त्यहाँको सरकारले भनिसकेपछि ती डाकुले भन्छन्, सबैभन्दा पहिले आफ्नो आमा बुवालाई चाहिँ सुलीमा चढाउनु पर्ने अनि मात्र म सुलीमा चढ्ने भन्ने चाहिँ उनले भन्छन्। त्यसपछि सोच्दै जाँदा उनले सबै कुराहरू बताउँछन्। जबकि उनी सानो हुँदा आमाले अन्डा किन्न पठाएको कुरा उनले सुनाउँछन् र जहाँ एउटा मात्रै अन्डा किन्ने पैसा लिएर गएको मान्छेले दुईवटा अन्डा लिएर आउँदा आमा खुसी हुँदै भन्छन्, कसरी ल्यायो बाबु दुईवटा अन्डा भनेर सोद्धा छोराले भन्छन्, मैले एउटा अन्डाको पैसा दिएको थियो, कारणवश म भित्र पुगेर फर्कँदाखेरि त्यो अन्डा चाहिँ मैले उसले नथाहा पाउने गरी दुईवटा चोरेर ल्याएँ आमा भन्दा आमाले त्यसको जवाब कुनै पनि दिएकी थिएनन्। त्यसपछि बिस्तारै त्यही अन्डाबाट सुरुवात भएको चोरी अन्तिममा उनलाई फाँसीको सजाय समेत सुनिनको लागि तयार भए। हो, सबैभन्दा पहिले आमा बुवालाई किन कारवाही गर्ने भन्ने कुरा उनले जुन भने, जुन डाकु बन्नुको पछाडिको कारण त्यही थियो कि सुलीमा चढ्नुको कारण पनि त्यही थियो। त्यसैले सबैभन्दा पहिले आफूले गरिरहेको काम उसको आमा बुवामा भर पर्छ भनेर भनिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला, स्किप नगरी अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि हामीले भन्न खोजेका कुराहरू अथवा हामीले चाहेका कुराहरू तपाईँका वालसम्म आइपुगुन् भन्न चाहन्छु। हो मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरूसँग मैले निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। जिन्दगीमा मान्छेलाई अत्यन्तै आवश्यकताहरू हुन्छन्, ती आवश्यकतासँगै आफू कसरी अगाडि बढ्ने, आफ्नो एटिट्युडलाई कसरी अगाडि बढाउने अथवा आफ्नो दमलाई कसरी अगाडि बढाउन सकिन्छ। हो, त्यसैले मैले तपाईँहरूसँग आज एट्र्याक्ट पिपुल टु you, जसले एउटा सातवटा बानीले तपाईँसँग अट्र्याक्ट गर्ने अथवा त्यो खालको दम चाहिँ तपाईँमा हुनुपर्छ भन्ने कुरा चाहिँ लिएर आइसकेको छु। पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, लागौँ आजको यो पहिलो नम्बरको जुन एटिट्युड छ अथवा त्यो खालको बानी छ, दम छ, त्यो चाहिँ हरेक मान्छेको दिलमा एकदमै कम रहनुहोस्। किन कम रहनुहोस् त? तपाईँहरूसँग भन्नै पर्छ मित्रहरू, ती मान्छेसँग कम रहनका लागि तपाईँ जहिले पनि तत्पर रहनुहोस्। किनभने हरेक मान्छेको तपाईँ दिलमा रहन थाल्नुभयो भने कतिजनाले तपाईँलाई रोकिराख्ला पक्कै पनि। त्यसैले कुनै पनि व्यक्तिको पछाडि तपाईँलाई जुन कम रहनको बानी बसाउनुहोस्, किनभने हरेक मान्छेले तपाईँलाई जब राख्न खोज्छन् तपाईँलाई त्यही खालले पनि हटाउन सक्ने बढी सम्भावना हुन्छ। बरु एउटै मान्छेसँग रहनुहोस् र नितान्त रूपमा जीवनभर रहनुहोस् कि उसँगको बसाइ, उसँगको हिँडाइ अत्यन्तै राम्रो होस् भन्ने उद्देश्य हो। त्यसैले मित्रहरू, हरेक मान्छेको दिलमा कम रहनुहोस्। त्यसै गरी नम्बर 2 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, तपाईँ फलाम जस्तो बनिदिनुहोस्। किन त्यो फलाम जस्तो बन्नुको पछाडिको कारण यही हो, तपाईँ जहिले पनि स्ट्रङ भइदिनुहोस् कि फलाम जस्तो बन्नको लागि चाँडै तात्तिनु पनि त्यत्तिकै समय लाग्छ नि।
हैन, त्यो तात्तिन पनि त्यत्तिकै समय लाग्छ र सेलाउन पनि त्यत्तिकै समय लाग्छ। त्यसैले हरेक कुरा अर्ग्यानिक रूपले अगाडि बढ्दै गइयो भने अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। आफ्नो ट्यालेन्टमा जहिले पनि फोकस रहनुहोस्। आफू कहाँ पुग्ने हो, आफ्नो यात्रा कहाँ हो, आफ्नो यात्रा कति टाढासम्म छ, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले हरेक मान्छेले, हरेक व्यक्तिले आफूलाई अपनाउनै पर्ने कुरा यहीँनिर छ मित्रहरू। त्यसैले तपाईँ फलाम जस्तो बनिदिनुहोस्, चाँडै कि नतातियोस्, चाँडै नसेलाओस्। भन्न खोजेको कुरा के हो भने हरेक कामहरू फोकसका साथ गर्नुहोस्। तपाईँ कहाँ जानुपर्ने हो, तपाईँ कुन एरियामा जाँदै हुनुहुन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहीँनिर छ मित्रहरू। त्यसैले हरेक मान्छेले बुझ्नुपर्ने कुरा, हरेक मान्छेले चाहिरहने कुराहरू यही हो कि तपाईँ एउटा फलामबाट पनि केही सिक्नुहुन्छ भन्ने मलाई लाग्छ मित्रहरू। हो, नम्बर 3 को कुरा तपाईसँग मैले सेयर गर्दैछु, त्यो छ जब तपाईँ अरूसँग रिस्पेक्ट गर्नुभयो भने तपाईँ उसै पाउनुहुन्छ। मतलब यो समाज, यो दुनियाँ भनेको ऐना जस्तै हो। तपाईँ जस्तो दिनुहुन्छ नि उस्तै तपाईँ पाउनुहुन्छ, तर तपाईँ जस्तै पाउनुहुन्छ तपाईँ उस्तै गर्नुहुन्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले जे रोप्नुहुन्छ त्यही पाउने हो। त्यसैले मित्रहरू, तपाईँले सुन्तला रोपेर कागतीको स्वाद कहिले पनि पाउनुहुन्न। जहिले पनि तपाईँ सुन्तला रोप्नतिर लाग्नुहोस्, जहिले पनि त्यो सुन्तला पाउनको लागि सुन्तला रोप्नुहोस् भने कागती पाउनु छ भने कागती नै रोप्नुहोस् मित्रहरू। भन्न खोजेको कुरा के हो भने जहिले पनि तपाईँ ट्यालेन्ट हुनका लागि अथवा तपाईँ अगाडि बढ्नको लागि, तपाईँको एटिट्युडलाई अट्र्याक्ट गर्नको लागि है, अट्र्याक्ट गर्नको लागि त्यो मान्छेहरूसँगको त्यो भलाकुसारीदेखि लिएर त्यो खालको सम्बन्ध जोड्ने हो भने तपाईँ जहिले पनि एकले अर्कालाई रिस्पेक्ट गर्ने बानीको विकास गर्नुहोस्। जबकि तपाईँले आफू मुस्कुराउनु भयो भने ऐनामा मुस्कुराएको देख्नुहुन्छ, तर तपाईँ रिसाएको देख्नुभयो भने ऐनामा रिसाएकै देखिन्छ। त्यसैले भन्न खोजेको कुरा के हो भने मित्रहरू, ऐना जस्तै हो मान्छेहरूको जिन्दगी पनि ऐना जस्तै छ। त्यसैले हरेक मान्छेले बुझ्नै पर्ने कुरा यहीँनिर छ मित्रहरू, कि जहाँ हामी जस्तो रोप्यौँ त्यही पाउँछौँ भन्ने हो। नम्बर 4 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि आफ्नो गोप्य कुरा कसैलाई नभन्नुहोस्। हो मित्रहरू, आफ्नो गोप्य कुरा किन नभन्ने अथवा गोप्य कुरा किन गर्ने त कारण यही छ। जबकि हामी गोप्य कुरालाई गोप्य रूपमा सोचेनौँ भने, आफ्ना कुराहरू छताछुल्ल राख्यौँ भने त्यो कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले जहिले पनि आफ्ना गोप्य कुराहरू के छन्, श्रीमान श्रीमती बीचमा पनि रहन सक्ने गोप्य कुरा हुन सक्छन्। त्यसैले यस्ता कुरालाई ध्यान दिने। जहाँ नभन्नु भनेको थियो त्यो कुरा अगाडि नै पुगेको हुन्छ। किन पुगेको हुन्छ भन्दा अगाडि पुग्नुको पछाडिको कारण यही हो कि मित्रहरू, तपाईँले राखेको गोप्य कुरा लिक भयो अथवा लिक रूपमा गयो भन्ने बुझ्नुपर्छ। त्यसले कहाँ गर्ने, के गर्ने, कस्तो ठाउँमा गर्ने त्यो कुरा जानिराख्नुपर्छ मित्रहरू। त्यसैले आफ्ना गोप्य कुरालाई यसरी ध्यान दिन सक्नुपर्छ। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु कि अरूलाई सुन्नुहोस् र सम्मान दिनुहोस्। हेर्नुहोस् त, किन त अरूलाई सुन्ने? सबैभन्दा पहिले हामीले अरूलाई सुन्ने बानीको विकास गरौँ। अहिले पछिल्लो चरणमा पछिल्लो बानी के छ त भन्दा आफ्नो सुन्ने बानी एकदम कम छ। आफ्नो मात्रै कुरा अरूभन्दा अरूलाई सुनाउन बढी हामी आह्लादित हुन्छौँ। सबैभन्दा पहिले बढीभन्दा बढी अर्काको कुरा सुन्ने बानीको विकास गऱ्यौँ भने अवश्य पनि त्यो सफलता निश्चित छ, अवश्य पनि त्यो यात्रा ठिक छ, अवश्य पनि त्यो गन्तव्य त्यहाँसम्म पुग्नको लागि क्लियर छ भन्ने बुझ्नुहोस्। त्यसैले जहिले पनि बुझ्नै पर्ने कुरा यहीँनिर छ मित्रहरू कि हाम्रो यात्रा कहाँ त, हामीले गर्नुपर्ने कुरा के त, यो कुरा अनिवार्य जानिराखौँ मित्रहरू। त्यसैले हरेक मान्छे हरेक व्यक्तिभित्र के छ त भन्ने कुरा थाहा पाउनको लागि सबैभन्दा पहिले राम्रोसँग सुन्ने बानीको विकास गरौँ। अहिले पछिल्लो चरणमा सुन्ने मान्छे एकदमै कम छन्। आफ्नो कुराहरू बढीभन्दा बढी ध्यान दिने मान्छेहरू छन्, बढीभन्दा बढी त्यो कुराहरू सुनिदियोस् भन्न चाहन्छन्। कारण यही हो। त्यसैले अरूलाई सुन्नुहोस् र सम्मान पनि दिन सक्नुपर्छ। जहिले पनि रिस्पेक्ट आफूले मात्रै खोजिराखेको हुन्छ, आफू मात्रै मान सम्मानमा दोहोरियोस् भन्न चाहनुहुन्छ, तर वास्तव त्यो होइन मित्रहरू। हामी सबैजनाले सम्मान दिन जान्नुपर्छ र सम्मान लिन पनि पछि अवश्य पनि सहज हुन्छ मित्रहरू। त्यसैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मैले तपाईँहरूसँग सकारात्मक र खुसी हुनुहोस् पनि भन्छु, किनभने जहिले पनि सकारात्मक रूपले सकारात्मक बाटोमा हिँड्नुभयो भने अवश्य पनि गन्तव्यसम्म पुग्नुहुन्छ। आज कैयौँ मान्छे छन्, कैयौँ साथीहरू छन् कि आफू त्यहाँसम्म पुग्नको लागि निकै गाह्रो साह्रो अप्ठ्यारो परिराखेको हुन्छ। कारण के हो त? यही हो मित्रहरू कि जब आफू सकारात्मक छैन, सही गन्तव्यमा छैन। एउटा भनाइ छ नि, सही गन्तव्य बाटो खने पो, सही गन्तव्यको बाटो खने पो गन्तव्यमा पुगिन्छ, तर गलत बाटोमा खने के गरिन्छ, अलपत्र परिन्छ भनेर भनिन्छ मित्रहरू। त्यसैले जहिले पनि तपाईँ र मैले बुझ्नै पर्ने कुरा यहीँनिर हो कि मित्रहरू, जबसम्म हामी सकारात्मक बनेनौँ भनेर स्माइलिङ दिएनौँ भने कहाँ खुसी हुन सकिन्छ र? त्यसैले मुस्कुराउन सिक्नुहोस्, हाँस्न सिक्नुहोस् भन्नुको पछाडिको कारण यही हो। जति हामी बच्चा हुँदा खुसी हुन्थ्यौँ, जति बच्चा हुँदा रमाइलो रमाइलो गरी हिँड्थ्यौँ र खेल्थ्यौँ खान्थ्यौँ, त्यो कुरा अहिले छैन। तर पनि हामी जहिले पनि तनावबाट मुक्त हुनका लागि जहिले पनि साँझ सुत्दा बच्चा जस्तै गरेर सुत्नुपर्छ, निष्भाव निष्फिक्रीका साथ सुत्न सक्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा मैले तपाईसँग भनिसकेको छु। त्यसै गरी नम्बर 7 को कुरा, तारिफ गर्न सिक्नुहोस् मित्रहरू। हो, कस्तो व्यक्तिलाई तारिफ गर्ने, कस्तो व्यक्तिसँग तारिफ गरिराख्ने त? हो, तारिफ गर्ने पनि तरिका हुन्छ। मुखमा राम राम बगलीमा छुरा गर्ने साथीहरू पनि थुप्रै हुन्छन्, तर वास्तविक त्यो होइन मित्रहरू। जबकि तपाईँको अगाडि चिल्लो लगाउँछ भने सम्झिनुहोस्, तपाईँको पछाडि पनि उसले धारे हात र खुट्टा तान्दैछ भन्ने बुझ्नुपर्छ। त्यसैले जहिले पनि तपाईँ को हो त, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गरिराख्नु भएको हुन्छ र अर्को व्यक्तिले बढीभन्दा बढी चिल्लो लगाएर अथवा बढीभन्दा बढी तपाईँको अगाडि प्रशंसा गरेर पछाडिबाट तपाईँको छुरी हान्छ भने सम्झनुहोस्, त्यस्तो मान्छेदेखि होसियार हुनुहोस्। त्यसैले त्यस्ता मान्छेलाई एटिट्युड देखाउन जरुरी छ पनि हो। त्यस्ता व्यक्तिदेखि जहिले पनि टाढा रहनुहोस्, त्यस्ता व्यक्तिसँग अलि होसियारपूर्वक आफूलाई अगाडि बढाउनुहोस्। कैयौँ मान्छेहरू छन्, कैयौँ साथीभाइहरू छन् कि अगाडि तारिफ गर्ने, अगाडि प्रशंसा गर्ने र पछाडिबाट छुरा हान्नेदेखि जहिले पनि होसियार हुनुहोस् मित्रहरू। त्यसै गरी नम्बर 8 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, कसैलाई धोका नदिनु र वादा निभाउन पनि तपाईँ जान्नुपर्छ। कैयौँ मान्छेहरू यस्ता हुन्छन्, कैयौँ व्यक्तिलाई धोका दिने कुराहरूमा तपाईँ टाढा रहनुहोस्। तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुका लागि तयार हुनुहोस्, जे गर्नुहुन्छ त्यो हुनका लागि तयार हुनुहोस्। भन्न खोजेको कुरा के हो भने मित्रहरू, कसैलाई धोका नदिनुहोस्, वादा निभाउनुहोस्। कसैलाई वचन दिनुभएको छ नि त्यो वचनलाई निभाउने कोसिस गर्नुहोस्। जब तपाईँले त्यो वादा र त्यो वचनलाई तपाईँ निभाउन सक्नुहुन्न भने कहिले पनि केही गर्न सक्नुहुन्न मित्रहरू। हो, त्यसैले हरेक व्यक्तिले कसैलाई धोका दिनु पूर्व आफूलाई त्यो स्थानमा राखेर हेर्ने कोसिस गर्नुहोस् र आफ्ना योजनाहरू, आफ्ना वादाहरू, आफूले भनिराखेको कुराहरू के छ त्यो कुरा निभाउने कोसिस गर्नुहोस्। र अन्तिममा तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कुरा जोड्दैछु, तपाईँ एकचोटिभन्दा धेरैचोटि प्रुफ नगर्नुहोस्। जस्तै हरेक कुरामा जे कुरा हुन्छ तपाईँ एकचोटिभन्दा अर्कोचोटि पुनः फर्किनु भयो भने तपाईँलाई सम्झिनुहोस्, तपाईँलाई टाढैबाट तपाईँलाई के गरिरहेका हुन्छन्, वाच गरिरहेका हुन्छन् मान्छेहरूले कि कस्तो खालको मान्छे हो। हो, त्यसैले तपाईँ एकचोटिभन्दा अर्कोचोटि प्रुफ गर्ने काम कहिल्यै नगर्नुहोस् मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म यो अमूल्य समय दिएर हेरिदिनु भयो। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हवस् त नमस्कार, सबैको जय होस्।